सामान ल्याउनु पऱ्यो भने चाहिँ अहिले कर काट्नु भनेको रहेछ नि त। अनि त्यही भएर तपाईँले चाहिँ काट्नु परेको छ कि छैन भन्।
होइन, त्यस्तो यस्तो सुन्नु न त, व्यापार गर्नेको लागि त्यत्रो लाँदा त अब काट्नु पर्यो, तर हामी यति थोरै एउटा पोको बोकेर जानेको लागि चाहिँ यो चाहिँ मान्ने भएन।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
खुला सीमाबाट हुने चोरी पैठारी तथा अवैध निकासी नियन्त्रण गर्ने उद्देश्यले विराटनगरको रानी भन्सार नाकामा सुरक्षा व्यवस्था कडा बनाइएको छ। सङ्घीय सरकारले अवैध आयात निर्यातमा नियन्त्रण गर्ने नीति अघि बढाएसँगै प्रदेश र स्थानीय तहले पनि समन्वय गर्दै भन्सार क्षेत्रमा निगरानी बढाएका हुन्। रानी नाकामा भन्सार प्रशासन, सशस्त्र प्रहरी, नेपाल प्रहरीले संयुक्त रूपमा चेक जाँच कडाई गरिरहेका छन्। भारतबाट सामान लिएर आउने व्यक्तिहरूमाथि विशेष निगरानी राखिँदै आएको छ। केन्द्र सरकारले निर्धारण गरेको व्यवस्था अनुसार अब 100 रुपैयाँभन्दा बढी मूल्यका सामान ल्याउँदा भन्सार तिर्नुपर्नेछ। यद्यपि उक्त नियम पूर्ण रूपमा प्रभावकारी कार्यान्वयन हुन भने अझै चुनौती देखिएको छ। भन्सार क्षेत्रमा विशेष स्क्रिनिङ कुकुर परिचालन गरी विस्फोटक पदार्थ तथा अन्य अवैध सामग्री पहिचान गर्ने काम समेत सुरु गरिएको छ। यस कदमले सीमा नाकाबाट हुने गैरकानुनी गतिविधि र न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
दर्शकबिन, यो चाहिँ अहिले रानी बोर्डरमा चाहिँ यो केनाइन डग्सले चाहिँ यतिखेर यहाँ जुन भारतबाट आउने यात्रु तथा सवारी साधन झोलाहरू चाहिँ एकदम कडाइका साथ अहिले यहाँ चेक जाँच गरिरहनु भएको छ। यो विशेष रूपमा यो डगले चाहिँ जुन अवैध रूपमा त्यस्ता बम बारुदहरू, केही पटाकाजन्य पदार्थहरू लगायत चाहिँ बारुदजन्य पदार्थहरू छन् भने लागु औषधहरू त्यस्तो कुनै पनि गतिविधिमा त्यस्ता सामानहरू छन् भने अहिले यी कुकुरहरूले चाहिँ अहिले नियन्त्रणमा लिने प्रयास गर्छ।
यता भन्सार क्षेत्रमा कडाई बढाएपछि केही स्थानीय बासिन्दाले भने दैनिकी उपभोगका घरायसी सामग्री ल्याउँदा अत्याधिक कडाई नगर्न प्रशासनसँग पनि आग्रह गरेका छन्।
गाह्रो छ नि त, होइन भन्नु त? नेपालमा त धेरै महँगी छ, यहीँको सामान उहाँ किन्नु त कति महँगो छ, अनि गाह्रो हुन्छ नि।
जस्तो अहिले 100 रुपियाँभन्दा बढी ल्यायो भने काट्नु भनेको छ होइन, कर काट्नु भनेको छ। अहिले चाहिँ तपाईँले काट्नु परेको छ कि छैन?
अब हेर्नु, मलाई त यस्तो त केही आउँदैन है।
आज चाहिँ काट्नु भएको छ छैन हजुरले चाहिँ?
हजुर, आज काटेको छुइनँ। मैले 5 किलो चिनी ल्याएको छु, 5 किलो दाल ल्याएको छु, 2 किलो मटर ल्याएको छु, एउटा बदल ल्याएको छु। हेर्नु, सामान त्यति छैन।
त्यही त होइन, जस्तो यहाँ चाहिँ भन्सारमा चाहिँ जस्तो 100 रुपियाँको भन्दा माथिको सामान ल्याउनु पऱ्यो भने चाहिँ अहिले कर काट्नु भनेको रहेछ नि त। अनि त्यही भएर तपाईँले चाहिँ काट्नु परेको छ कि छैन भन्।
होइन, त्यस्तो यस्तो सुन्नु न त, व्यापार गर्नेको लागि त्यत्रो लाँदा त अब काट्नु पर्यो, तर हामी यति थोरै एउटा पोको बोकेर जानेको लागि चाहिँ यो चाहिँ मान्ने भएन यो चाहिँ।
ए
गरिब दुखीहरू पनि छौँ नि त हामी, आएको बेला लैजाउँ भन्ने हुन्छ नि त, होइन भन्नुहोस् त? यो चाहिँ मलाई चाहिँ पच्य भएन।
भन्सार काट्नुभयो दाजु?
कहाँ काट्नु 100 रुपियाँ अब?
कति रुपियाँको ल्याउनु भएको छ सामान चाहिँ अनि?
ए बिडाको र घरको लागि ल्याएको नि।
अनि कर चाहिँ काट्नु पऱ्यो परेन?
कहाँ मलाई आज थाहा पाएको, भोलिदेखि अब घर त यहीँनिर छेउमै हो हाम्रो चाहिँ।
के छ अहिले काट्नु पऱ्यो?
भोलि के छ बाबु, नियम के के छ, अब सबैले फलो गरे त राम्रै हो, गर्छन् गर्दैनन्।
अनि यसप्रति चाहिँ जस्तो यो 100 रुपियाँको मात्र सामान लिएर नेपाल आउन मिल्ने भन्ने कुरा छ।
अब के छ विचार, उहाँहरूले के योजना बनाउनु भएको छ, कसरी थाहा हुन्छ त हामीलाई? त्यो सबै कुरो भन्यो भने बल्ल थाहा हुन्छ।
होइन, अहिले जुन सरकारले नियमै लगाएको छ नि त, 100 रुपियाँभन्दा बढी सामान ल्याउन मिल्दैन अथवा त्योभन्दा बढी भए भन्सार काट्नुपर्छ भनेर।
हजुर, अब त्यस्तो नगर्दा राम्रो, घरायसी प्रयोजनलाई चाहिँ छोड्दा हुन्छ, व्यापारीहरूसँग चाहिँ बरु कुरा गर्दा हुन्छ।
प्रशासनले अवैध कारोबार नियन्त्रण र राजस्व संरक्षणका लागि कडाई गरे तापनि खुला सिमाना भएका कारण यो नियम यसअघि पनि ल्याइएको थियो, तर पूर्ण रूपमा प्रभावकारी कार्यान्वयन हुन भने सकेको थिएन। अब बालेन सरकारले यो नियम पूर्ण रूपमा कार्यान्वयन गर्न सक्लान् त? आवर विराटनगर डटनेका लागि प्रेम देवान, विराटनगर।